होइन, हत्या नै हो।
होइन, यो आत्महत्या त मरिगए नै होइन, कसैले हत्या गरेकै हो, रेसिपी हो कि र कोठा नछोड्नुको रहस्य भनेको त्यहीँ केही हो। यो कडाभन्दा कडा हुनुपर्छ कारबाही। माथि घरबाट लडेको मान्छे त्यो तल घाउ हुँदैन, उनले लगाएको कपडा पनि खोलिएको कुरो छ, बलात्कारकै कुरोहरू आएको छ। त्यो अब मिलाएर बुझ्नु, त्यही घरभित्रकै मान्छेको हात हुनुपर्छ, बाहिरको मान्छेको 1 2 3 होइन। अनि यता हेर्नु त, हत्यारालाई ठाउँको ठाउँ ती छेड्ने हो कि पृथ्वीनारायण शाहका पालामा छेड्ने चलन के के थियो भनेको थियो, काठी ठोक्ने हो कि अथवा चाहिँ कसरी के गर्नुपर्ने हो, फाँसीको सजाय हो कि दिने काम गरौँ, ती हत्यारा ती कुत्रुकै। अब त्यही झापामा हत्यारा ती कुदिरहेछ, मैले देखिरहेको छु, त्यही आन्दोलनभित्र छ हत्यारा, पहिलेदेखि देखेको होइन। र ती नानीलाई तनाव जस्तो चाहिँ अनुहारकै कसैबाट तनाव चाहिँ थियो होला, तर उनी सुसाइड। अनि फेरि अचम्म नि, त्यही दिन त्यो चाबी फेरि तलदेखि माथिसम्म चाबी के को शङ्कास्पद, त्यो पनि होइन कुरो, त्यही घटना होइन।
हो।
धेरै अप्ठ्यारो छ घटना, बुझि नसक्नु छ, विचार गर दिदी। तनाव तपाईँले पनि मलाई नदिनु, तपाईँले पनि नदिनु, सबै कुरो चिन्न सजिलो छ, सजिलो छ चिन्न। म पुलिस भए म सजिलै तन्ना कहाँ थियो के थियो त्यो सबै कुरा बुझिन्छ। गरी त रहेछ त, हिरो मात्रै पल्टेर दुईटी गर्लफ्रेन्ड बनाएर हुँदैन नि पत्रकार भाइ। त्यो बिना सापकोटा मेरो सगोत्री बहिनी हो कि म मेरो सगोत्री हो, त्यसै पनि मैले बोल्नुपर्छ।
मातालाई स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियालाई र एस्ट्रोलोजी सविता आचार्य भनेर हेरेर बस्नुभएका सम्पूर्णलाई पनि स्वागत छ है मेरो च्यानलमा पनि।
ओके, भर्खरै चाहिँ जुन पूर्वमा होइन, पूर्वको झापामा बिर्तामोडमा भनौँ 25 वर्षीय सिर्जना बस्नेतको मृत्यु भएको छ होइन, के भएर यसको बारेमा कसरी बुझ्नु भएको छ तपाईँले?
सिर्जना बस्नेत।
होइन बाबु, मृत्युको कुरा गर्दा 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 अब बौलाई गर्न थालिसक्यो कि अब धेरै नै बौला हुनु भनेको सानोतिनो कुरो होइन र सामान्य कुरो पनि होइन। हेर्नु हजुर, नमस्ते।
नमस्ते।
र गाह्रो स्थिति यहाँ छ हेर्नुहोस्। अब यो मृत्यु यस्ता आउँछन् जान्छन् भनेर भन्नुभन्दा नि कति हो कति यो त पूर्व पश्चिम उत्तर दक्षिण। अस्ति तपाईँहरूसँग पनि नि चितवनको केस हुँदा आउँछन् हजुर, पूर्व अनि पश्चिम दक्षिणमा धेरै हुन्छ भने भिडियो होला तपाईँहरूसँग होइन, प्रत्यक्ष है, धेरै बोलेको छुइनँ है मैले, त्यही छ है कुरो। र अब यो झापाको काण्ड हेरेँ, अस्ति म झापा एक महिना बसेँ, मलाई पनि अपहरण शैलीमा 3 जना मान्छे आए, राजनीति ठुलै सांसदको कुरो गरेर त्यहाँ शङ्कास्पद कुरो मैले भेटेर पुलिस प्रशासनमा पनि खबर छ र निगरानीमै छन्। अहिले ठुलो आवाज नउठाउने, हिन्दू राज्य आएपछि यी कुराहरू उठाउने भन्ने कुरो छ। रका एजेन्ट हुन् या कुनै क्रिस्चियनका चर्चका मण्डली हुन् म जान्दिनँ। म तिनीहरूलाई 1 2 3 छोड्दिनँ, म 1 2 3 छोड्दिनँ। हेर्नुहोस्, कसैको ज्यान तलमाथि मेरो तलमाथि भयो, मेरो कहीँ कतै भयो भने म छोड्नेवाला छुइनँ भन्ने कुरा छ कन्फर्मै। अब अर्को कुरो भन्नुभयो त्यो सिर्जनाको भन्नुभयो बस्नेतको, त्यहाँ आफन्त मान्छेकामा पाउन गएको कुरो छ। अब पाउन गएको कुरो कुकुर पनि ल्याइयो, प्रहरीले अनुसन्धान पनि गर्यो, कुकुरले कोठा छोडेन भन्ने कुरा देखियो। र कोठा नछोड्नुको रहस्य भनेको त्यहीँ केही हो। यो कडाभन्दा कडा हुनुपर्छ कारबाही। माथि घरबाट लडेको मान्छे त्यो तल घाउ हुँदैन, उनले लगाएको कपडा पनि खोलिएको कुरो छ, बलात्कारकै कुरोहरू आएको छ। त्यो ट्राई बलात्कारै गरो भन्दा पनि अब हुन त रिपोर्टमा के आउँछ, यो जान्न जान हत्या गरेर अनि तातो पानीले पोलेर डामेका कुराहरू पनि छन्। त्यहाँको वडा अध्यक्षले भन्नुभयो मलाई। भनेपछि मैले धेरै कुरो बुझ्दैछु। यो अब अशान्ति चाहिँ मचिएकै हो, धर्मका नाममा हिंसा बढेकै हो। कोही आफन्त रुँदैछन्, अनुहार सुन्याएर हेरि नसक्नु भएको छ। कोही त हाँस्दै पछाडमा रमाइलो थिइन् बोल्थिन् भन्छन्, आफन्त कहाँ बोल्थिन्, कालो मुख लाउँथिन्, बोल्नै आउँदैन थियो, सोझी थिइन् भन्दैछन्। ती कुरा जुधेको छ। मैले एकछिन हेर्छु, धेरै हेर्दिनँ, म बुझिसकेँ क्या कुरो। र ती नानीको यो पारिवारिक रूपमा अब के कसो थियो पुलिस प्रशासनले खबर गर्नु छ। मैले प्रहरीलाई चाहिँ खबर गरेको छैन। म हरेक घटनाको बारेमा प्रहरीसँग जानकारी लिने गर्छु र चितवनमा पनि हाम्रो यो सुजिताको बारेमा पनि बोलिदिने कुरोमा मैले त्यहाँ एकजना त्यही सुजिताकै छिमेकी दिदी हुनुहुन्छ जसले पत्रकार बोलाएर जानकारी दिनुभयो, उहाँ दिदी मेरो पुरानो भक्त हुनुहुन्छ। यो कुरा ती भोजराज भाइलाई पनि थाहा रहेछ। मैले पहिल्यै म्यासेज गरेको थिएँ ती दिदीलाई, यस्तो छ यो लु घटना छ भनेर भनिदिएपछि भोजराजलाई पनि म्यासेज देखाएँ भन्नुहुन्थ्यो। अब भोजराज भाइले नि मलाई चिन्नुहुन्छ होला, पत्रकार युट्युबे भाइहरू होइन, धेरै जसो हुनुहुन्छ, भाइरलै बनिन्छ। र त्यो पनि मैले पुलिस प्रशासनमा प्रत्येक ठाउँमा आफै फोन गरिकन यहाँ यस्तो यस्तो छ, यसरी अनुसन्धान गर्नु होला, यतातिर जानुभयो भने राम्रो छ, भेट्न सकिन्छ, या यस्तो यस्तो आइडिया भनेर चाहिँ दिइन्थ्यो। झापामा मैले दिएको छैन। उहाँ आचार्य नै भन्ने कुरो आएको छ, डिएसपी नै हुनुहुन्छ क्या र डिएसपी नै जस्तो लाग्यो। उहाँलाई म एक दिन फोन गर्छु।
र म राम्रैसँग कुरा गर्ने विचार पनि गरेको छु मैले। र यो शङ्कास्पद कुरो नै छ।
आत्महत्या होइन, हत्या नै हो भन्नु।
होइन, यो आत्महत्या त मरिगए नै होइन, कसैले हत्या गरेकै हो, रेसिपी हो कि के थियो, पारिवारिक द्वन्द्व थियो कि कसो थियो, त्यही हो कुरो। त्यो नानीको अनुहार हेर्दा पनि ती नानी तनावमै थिइन्।
घरकै
त्यो फोटो हेरेँ मैले, आँखा कुहिरा कुहिरा परेकी बहिनी होइन त सिर्जना।
जस्तो बोयफ्रेन्ड छैन भन्ने कुरा पनि आएको छ होइन, के लाग्छ?
होइन, अब होइन, बोयफ्रेन्डकै कुराले मात्रै तनाव हुँदैन बाबु। म अहिले यहाँ भक्तजनले धेरै फोन गरेर म तनावमा छु, तनाव त सानोतिनो भइहाल्छ नि। ऊ एकजनालाई 20,000 पैसा दिनुपर्ने यहाँ आउनुभयो, अब त्यो तनाव हुन्छ, मैले त्यहाँ दिनु पर्यो, आइसक्नुभयो उति, किन झुट बोल्ने कामै छैन मेरो। त्यहाँ एउटा यसो काम गरिदिनु भएको थियो, ल दाजु भनेर यसो हराइरहेको थिएँ, 20,000 पैसा दिनु थियो, अब नआउन्जेल त ठिकै थियो, आएपछि ढोकढोकीले छाइसक्यो। ल हेर्नु अब त्यसले गर्दा गाह्रो छैन यो अप्ठ्यारो, हेरेर गरी खाने हो नि त, कसैले ल्याएर दिँदैन। म सामाजिक, ए माता तिमीलाई गाह्रो रहेछ, लु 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 फेरिमा हस्पिटल खोल्दै रहेछौ, उपचार हुँदै रहेछ, तिम्रो गाह्रो रहेछ, लु तिमी त भगवानै हौ, देउता हो, भोलि हुनेवाला प्रधानमन्त्री भनेर कसैले दिँदैन मलाई, मिलाएर बुझौँ न, किन अन्त जानु। अब यो कुरो अन्त झापैतिर जाऊँ, अन्त जाने काम छैन अहिले। अब म यहाँ छु, यहाँबाट झापा पुग्न धेरै समय नै लाग्छ। अब त्यसले हेर्नु त त्यहाँ त्यो बहिनीको आत्महत्या त 1 2 3 होइन ल, मारे मारुन् 1 2 3 होइन ल।
घरभित्रकै मान्छेको हात छ कि बाहिरको?
अब मिलाएर बुझ्नु, त्यही घरभित्रकै मान्छेको हात हुनुपर्छ, बाहिरको मान्छेको 1 2 3 होइन। अनि
दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्।
आइरहन्छन्, बढिरहन्छन्, जबसम्म राज संस्था आउँदैन तबसम्म यो त घनघोरै भएर अन्धकारै भएर आउँछ। अब मलाई जीवन जोगाउन गाह्रो हुन्छ र पुलिस गङ्गापु बस पार्कमा हजुर आइदिनुहोस् है भनेर सेक्युरिटी लिएर साँझमा हिँड्नु पर्यो भने ल है त्यता छेउछाउ बसिदिनुहोस् है भनेर हिँड्छु म, नभए यस्ता हिरो हिरोनीलाई लिएर हिँड्नुपर्ने अवस्था आउँछ। गाह्रो छैन, दुईजना मान्छे राखेको छु, के हो कसो हो। अब त हिजो को आएछन् भने पत्र ए भाइ बसौँ है भने तपाईँहरू पो होला भने ठानेको दुईजना, म डक्टर हो कि क्या भनेको हो भने ती दुईवटा बाबु आचार्य रहेछन्। मलाई अलिकति गाह्रो भयो स्वास्थ्यमा, अब यो भयो नभनौँ, बाबु के हो यो भने लु खतरा छ हजुरलाई भने आज म हस्पिटल जाने भनेर मेरो टाइम लस्ट गरेको र आज आश्रममा पनि जानुपर्ने थियो, सकिनँ म जान। अब तपाईँहरू आउनुहुन्छ, सिकिस्तै भएर सुतेकी थिएँ, फेरि सुत्न पनि नि उठ्नै नसक्ने भएर यसो उठेर मुखसुख धोएर यसो लौ न त भनेर दिए जस्तो मात्रै गरेको हो। अब फेरि बोल्दैन त, बोलेपछि धेरैले सुन्छन् भन्नुहुन्छ फेरि। अब हेर्नु त त्यो सिर्जना जस्ता घटना त सम्झना भए, सिर्जना भए, सुषमा फेरि समय सबबाटै पो आउँछ त हो।
सविता
सुजिता भयो, लु हेर्नु अर्कोमा
सविता, सुजिता, सम्झना।
सविता
रिना भयो काण्ड त त्यसै गुपचुप भयो। झापा ऊ पथरी शनिश्चरेमा आजभन्दा 2076 सालको सुरुकै बेला माथिबाटै झरेको यस्तै काण्ड ल ठ्याक्कै त्यहाँ चाहिँ रगत बगेर रक्तामे नै भिडियोमा देखिन्थ्यो, यहाँ चाहिँ तन्नाले छ। त्यो बाहिर हुन्छ होला पत्रकार बाबु, बाहिर हो त त्यो घटना। सिधै बुझ्नु कुकुर ती बस्यो भनेर म जान्ने भयो कि होइन, ती हो ल कुरो बुझौँ न, ती हो सबै कुरो ती गर्नु
भनेपछि अर्धनग्न अवस्थामा भेट्यो भने चाहिँ बलात्कार पनि हुनसक्छ।
होइन। अब अरूको पनि कुरो हुन्छ, बलात्कार जस्तो गरिदियो जे पनि गर्नु नि त, तातो पानीले डामो होइन मारिदियो, जे गरे नि भएन, मरेपछि त बिचरा भनेर रुने त धेरै छन् नि।
घरभित्रकै मान्छे भनेपछि त
तर त्यो बहिनीलाई उसले आत्महत्या गरेकी होइन, आफै चाहिँ होइन, रिपोर्टमा जे आए पनि त्यो हुँदै होइन। रिपोर्टमा आत्महत्याभन्दा त प्रहरीलाई सजिलो होला, फेरि कस्ता छन् प्रहरीहरू, आचार्य हुनुहुन्छ भनेको सुनेको छु। अब आचार्य मात्रै भएर भएन, हेर्नुहोस् जो आचार्य हुनुहुन्छ कि जेसुकै जो हुनुहुन्छ, हत्यारा पत्ता नलाग्ने तरिका भयो भने नि उनीहरूले खुसुकै त्यो काम गरिदिँदो रहेछ। आत्महत्या भनेपछि कसैले पत्याउँछ? हुलदुङ्गा झापाका मान्छेले धेरै नै मचाउँछ, गाह्रो छ।
प्राय चाहिँ युवाहरूमा त्यस्तो भइरहेको छ, युवा युवती नै यसरी मरिरहेका छन्, खास कारण के होला?
कुरो किन गर्नु पत्रकार भाइ, तपाईँ त भर्खर भेटिँदै हुनुहुन्छ। पोहोरको गोर्खा लाइभको इन्टरभ्यू हेरौँ त, पोहोर यतिखेरको यहाँभन्दा अगाडिको गोर्खा लाइभ हेरौँ है, मैले धेरै बोलिनँ ल। युवाहरू 48 वर्ष यताकाहरू धेरै सुसाइड गर्छन् र मर्छन्, मारिने सङ्ख्या बढ्छ भनेको ती छ त, पुरानै गीताकै भाषामा भन्ने नै हो भने पनि यस्तो हुँदैछ, देश विघ्न भयो। ल हेर्नु है हजुर, यस्तै स्थिति त छ नि। अब यहाँ मान्छे पछि अनुहार हेरेर के गर्नु, यहाँ त जति मान्छे त्यति पो धेरै बोल्न आउँछ त मलाई त। मान्छे कोही भएनन् भने मरेको बिरालो हुन्छु, मान्छे जति धेरै त्यति मेरो शक्ति आउँछ, यो शक्ति नै हो। अघि एकजनाले डडेलधुराबाट वकिलले फोन गर्नुभयो, नाम नभन्नु सरप्राइज ठुलो हो होइन, हजुर त चाहिन्छ हजुर जस्तो हो, अस्ति बिचमा इन्टरभ्यू आएन बोल्नुपर्छ है भन्नुभयो। अब म बोलेर कुरो पो कसले सुन्छ, को खुट्टा ढोक्न आउँछ, मेरै भक्तजन हो जो आए पनि बिचराहरू।
जस्तो यो जति पनि हत्या आत्महत्या जे भए पनि भइरहेछ नि, हरेक घटनामा आन्दोलन पनि भइरहेछ क्या, तर आन्दोलन हुँदा पनि त्यो पत्ता लागेको छैन।
पत्ता आन्दोलनले मात्रै पत्ता लाग्दैन नि त पत्रकार बाबु, ठाउँको ठाउँ त्यहाँ नि।
त्यो त आन्दोलन गर्नु अब यो ठिक कि बेठिक।
यता हेर्नु त, हत्यारालाई ठाउँको ठाउँ ती छेड्ने हो कि पृथ्वीनारायण शाहका पालामा छेड्ने चलन के के थियो भनेको थियो, काठी ठोक्ने हो कि अथवा चाहिँ कसरी के गर्नुपर्ने हो, फाँसीको सजाय हो कि दिने काम गरौँ, ती हत्यारा ती कोत्रुकै। अब त्यही झापामा हत्यारा ती कुदिरहेछ, मैले देखिरहेको छु, त्यही आन्दोलनभित्र छ हत्यारा। अब मलाई लगे यो हो भन्ने थिएन, के गर्दैनन्। अब म त्यो प्र्याक्टिकल कुकुर पनि परिनँ, अब म मान्छे हुँ, मेरो कुरो कसले पत्याउँछ होइन त।
प्रहरी प्रशासनले राम्रोसँग काम नगरेको अहिले जति पनि घटनाहरू भएको छन् त्यस
यहाँ त हजुर हजुर गर्दैछ गर्न त, प्रहरीले खेतालो पनि त होइन नि, फेरि त्यता आएँ है म। प्रहरी खेतालो होइन, कहाँ के बोयफ्रेन्डसँग गएर मर्छन् कि मार्छन्, कसले के घरको झगडा, त्यो गोठालो त होइन नि। संस्कार जति धेरै पढे लेखेका भए, जति धेरै बुद्धि भयो, जति धेरै ट्यालेन्ट भयो, जति धेरै सम्पत्ति छ, त्यति मान्छे ठुल्ठुला कुरा गर्न थाल्यो हौ। अब मान्छे त यहाँ त डेन्जर भइसक्यो त बाबै, होइन? त्यही भएर घटना भएको हो। सम्पत्तिको नाममा हिनामिना छ, दाइजो प्रथा, ऊ श्रीमती दुई चारवटा बिहे गरेर अर्को तनाव छ हजुर। यहाँ अर्काका श्रीमती बिगार्ने, उहाँ लगेर सिन्धुपाल्चोकमा चोपचाप लगाएर बस्ने पनि छ, त्यसलाई नि सजाय हुनुपर्छ। अब म बोल्छु, यहाँ ल ल भन्दैछन्, यहाँ बोल्छु, पीडित मान्छे यहाँ आएका छन्, छोड्दिनँ त म। अनि त्यो भएपछि यिनले नि अब दिदीको नाम नभनौँ, यी रातो लुगा लाउने दिदी सुसाइड गर्न ठिक्क हो। मैले आज सम्झाइदिएँ, यी दिदीले पनि सम्झाइन्, यिनको पीडा कसले बुझ्छ? जो हो एकजना व्यक्ति हुनुहुन्छ, ठकुरी हो यो दिदी, नाम नभनौँ, यो पीडा छ दिदी तिमी नमर, हामी छौँ, म छु, तपाईँलाई म जे जे गर्छु सहयोग गर्छु दिदी भनेर ल हजुर भन्नुभयो। बच्चा छन्, विदेशमा छन्, एउटा जानेवाला छ, कति पीडा छ त भन्दा बिहेको कर्मको आफ्नो भाग्य निधारमै लेखेको पीडाले उहाँ दुखी हुनुहुन्छ। किन मर्नुहुन्छ, सुसाइड गर्ने के को लागि? सल्लाह दिएँ पोजिटिभ कुरा, मेरो त खालि पोजिटिभ भन्दा बाहेक अरू केही नै हुँदैन। अनि अब नेगेटिभ एउटा हुन्छ अरे भनिदिउँ, राज संस्था र हिन्दू राज्य आउँछ होइन भने तँलाई जे पनि भनेको कुरा चाहिँ नेगेटिभ हो अरे धेरैलाई। अब कलियुगमा त्यही त हो त, रको रा पनि आउँदैन होला। रा अस्ति एउटा सानो बच्चो आयो, बाबु देशको राजाको नाम के? केपी ओली। देशको राजाको नाम त केपी ओली पो भने त यिनले त। लु हेर्नु त, अब राजाको नामै छैन, नैतिक शिक्षा हरायो, टुप्पी पाल्न छोडे, ऊ सबै काटेर खर्ला खुलो पारेर आएका छन्। अब यो स्थिति होइन, जनै लाउँदैनन् यी होला पत्रकारकै जनै छैन। अब सिधै कुरो म त अहिले झपार्छु, अब यो यस्तै तरिकाले हुन्छ त। सिक्री चाहिँ घाँटीभरि यत्रो छ जनै, त्यसले गर्दाखेरि हेर्नु बाबु, फिल्म खेलेर मात्रै हुँदैन, जनै लाउनु पर्यो। सिक्री त 1.5 लाख 2 लाखको काम छैन बाबु, घाँटी न्याकेर लानु सक्छ एउटा सानो लगाम, ठिकै हो, त्यो देखिसकेँ। एकजनाले जनै लाएर के गर्नु, अरू छैन। त्यसले गर्दाखेरि यो याद गरौँ। उदाहरण दिएको पत्रकार भाइसँग जोडेर जो जो हुनुहुन्छ यहाँ पत्रकार, यही हो भनेको छैन, नाम छैन नि त, होइन? त्यसले छ। अब आइब्रो मिलाउन, अनुहार मिलाउन, राम्रो ब्युटिसियन के भन्छ, ब्युटी पार्लर जान, यो रौँहरू खेल्न ब्युटी पार्लर भयो। अब पहिला खोइ भोत्ला नौ खेल्दा पनि राम्रै थिए। बच्चा जन्माउने बेला हस्पिटल महिनै पछि कुद्नु पर्ने अरे, खोइ हाम्रो आमाले त गाउँमै जन्माउनु भएको। अब यो के हो अचम्म। अब हेर्नु न, अहिले उमेर मिति नपुग्यो अगाडि जन्मिन्छ, बच्चो निकाल्छन् पेटबाट, अनि कहाँबाट चिना मिल्छ? ए मेरो छोरोको चिना हेराउन गएको थियो, ठगा ज्योतिषी रहेछ त्यो, केही मिलेन भन्दै सराप्दै आउनुहुन्छ। यहाँ कुरो सबै दिएको नि वास्तविकता, घटना मात्रै नभएर यो घटना हुनुमा रहस्य त्यो। पहिलेदेखि हेराएको भए नानी तिमी जोगे भए तिम्रो आफ्नो मान्छेबाट अब के गर्नु, उनको लागि मैले भेटेकी होइन, पहिलेदेखि देखेको होइन। र ती नानीलाई तनाव जस्तो चाहिँ अनुहारकै कसैबाट तनाव चाहिँ थियो होला, तर उनी सुसाइडै गरेको जस्तो चाहिँ मलाई सङ्केत आएन। नआएपछि नआएको कुरा बोल्न पनि भएन। ए माताजी तिमी को हौ, कहाँबाट बोल्दैछौ भनेर भरे प्रशासनबाट खबर आयो भने म यहीँ हो काठमाडौँ भनौँला, जानु पऱ्यो जाउँला नि चौकी। कुरो त्यही हो, मिलाएर कुरो बुझौँ। त्यो परिवार पीडित छन्, आफ्नो परिवार बाहेक आफ्नोको कुरो गरे होइन, आफ्नो बाहेक जो जो छन् त्यो घरमा जो जो बस्छ त्यही।
परिवारकै हात छ
अनि फेरि अचम्म नि, त्यही दिन त्यो चाबी फेरि तलदेखि माथिसम्म चाबी के को शङ्कास्पद, त्यो पनि होइन कुरो, त्यही घटना होइन।
हो,
धेरै अप्ठ्यारो छ घटना, बुझि नसक्नु छ, विचार गर दिदी हो। अब नभए खतरा छ। आफ्नो मन आफै पोजिटिभ बनाउने, हाँस्ने कुरो छैन, रुने कुरो छैन, आँखा मिचेर रुने आँसु झार्ने कामै छैन। अब हेर्नु यहाँ आफ्नो परिवार आफै बनाउने हो, धेरै बोलेर हुन्छ?
परिवारकै हात छ, त्यहीँ भित्र छन् मान्छे आन्दोलनकारी।
परिवारकै हात छ भनेर अब त्यो चिठी नआउने गरेर भन्नुपर्दाखेरि त्यो घरमा चाहिँ ती आँखी पाहुना, ती अगाडि लास हुन्छ तन्नामै होइन, सबै कुरो चिन्न सजिलो छ, सजिलो छ चिन्न। म पुलिस भए म सजिलै तन्ना कहाँ थियो के थियो त्यो सबै कुरा बुझिन्छ होइन। अब केही न केही ब्लड बढे पनि बुझिन्छ होला, अब के के हो म जान्दिनँ है त्यो भित्रको चाहिँ। अब मैले हेरेँ
ओके, अर्को घटना छ त बिना सापकोटाको अझै पनि फेला परेकी छैनन् होइन? के उनको
बिना सापकोटाको घटना त बोयफ्रेन्डलाई ठेगान लाएर घाँटी न्याकेर हुन्छ कि कपाल उखेलेर हुन्छ कि त्यसलाई ताप कसो होइन गरी त रहेछ त।
प्रहरीले गरिरहेछ त, तर पनि किन अझै?
हिरो मात्रै पल्टेर दुईटी गर्लफ्रेन्ड बनाएर हुँदैन नि पत्रकार भाइ। त्यो बिना सापकोटा मेरो सगोत्री बहिनी हो कि मेरो सगोत्री हो, त्यसै पनि मैले बोल्नुपर्छ, मेरै दाजुभाइ दिदीबहिनी दाजुभाइ भयो त्यसै त बोल्नु पर्थ्यो। यो सगोत्रीमा किन पीडित परिवार ती पीडित रोइ गराइछ, आमाको मानसिक रोगी भइसक्यो, आमा रोको रोइ हुनुहुन्छ एनी टाइम, यो के को खेला हो यो? त्यसैले प्रहरीले भाटा लाउने हो कि ती त्यही केटालाई तुरुङ्ग हान्नुपर्छ। जेसुकै होस् तनाव किन दियो? तनाव तपाईँले पनि मलाई नदिनु, तपाईँले पनि नदिनु, तपाईँले पनि नदिनु। तनाव दिएर म मऱ्यो भने पर्ने को त? हिजो अस्ति रवि लामिछाने तनाव पक्लास रवि तेरो देखिन्छ भनेर लाइभ भिडियो गरेर रविलाई परेकै हो, देखिहाल्नु भयो। हो त्यस्तो केस हुन के भेट्छ, सजिलो छ त्यो त। अब अस्ति मलाई एउटाले मजाले नै धम्की दियो, एउटा पुलिससँग सोधेँ, हजुर तनाव नलिनु टेन्सन, उजुरी दिइरहेछु, आजै मन परी बोलो, आज पनि उजुरी दिइरहेछु मैले, छाडा पिक्चर पो पठाउँछ त बाबै, के को यो कलियुग हो? भाटा चाँडै लाउनुपर्छ बलात्कारीलाई, हत्यारालाई यो ठाउँ छैन बाबु। पत्रकार भाइ, कोही केटी पाइन केटा पाइन भनेर मर्ने छन्, बोयफ्रेन्डको लागि मरिहत्तै मर्नु पर्दैन, यो बेकारको कुरो हो, मलाई चाहिँ लाग्दैन त्यस्तो।
जस्तो बिनाको बुबाले चाहिँ यदि जुन केटाको बुबालाई यदि मेरो छोरी मरेको भने हामीलाई बरु लास दिनुहोस् होइन, हामी दुई चार दिनमा चित्त बुझाउँछौँ भन्ने कुरा गर्नुभएको थियो।
बुवालाई म बुवा आमालाई थाहा छ भन्दिनँ, त्यो केटा बोयफ्रेन्ड के थरी जे थरी होस् त्यो बाबुआमालाई थाहा छैन।
कणेल थाहा छैन।
अब हेर्नु न, तपाईँको बुवालाई तपाईँ के गर्दै हुनुहुन्छ थाहा छ? मेरो बुवा आमालाई म के गर्दैछु इन्टरभ्यू हेर्दा मात्रै थाहा पाउनुहुन्छ अरे।
मतलब परवेशको बुबा आमालाई यहाँ दोषी ल्याउनु नै जरुरी छैन, बेकार
बिचरा त्यो बेकार हो नि, उनीहरूलाई के थाहा त हो? घरमा बुहारी बनाइसकेको थिएन, बुहारी लगेको होइन, त्यो भए पर्थ्यो। कुरा के हो त मेरो, कस्तो लाग्यो तपाईँहरूलाई? त्यो बोयफ्रेन्ड केटो र अर्की केटी छैन गर्लफ्रेन्ड हो, तिनीहरूले के गरेको हो तिनीहरूलाई सोध्नुपर्छ, ठाउँको ठाउँ जन्मकै।
त्यही दुईजना मात्रै हो। ओके, हामी अन्तिममा छौँ होइन। जस्तो बिना जीवित छन् कि मृत छन् तपाईँको भविष्यवाणी के हो?
त्यो आमा कस्तो डरलाग्दो क्वेसन बाबु, यो कानुनले दिन्छ मलाई भन्न, लु मिल्दैन यो नबोल्नु, ल जे होस् म मनमै छ मेरो कुरो।
हस्
लु धन्यवाद पत्रकार भाइ। अब मेरो अर्को नपिरो पनि छ है हजुर, एस्ट्रोलोजी सविता आचार्यमा गएर तुरुन्तै सब्सक्राइब गरिहाल्नुहुन्छ कि के गर्नुहुन्छ? माताजी दुब्ली देख्नुभयो भन्नु होला फेरि। अनि अर्को ड्रिम सो भन्ने रहेछ है फेरि, सपनाको सो भन्ने बुझिन्छ क्या नेपालीमा। अब सपनाको सोलाई पनि राम्रोसँग हेरिदिनु होला भन्दै यहाँ हेरिदिनु हुने, कमेन्ट गरिदिनु हुने, मलाई सम्झिदिनु हुने, मलाई घृणा गरिदिनु हुने, कमेन्ट जति गर्यो युट्युबमा डलर आउँछ, ढुक्क हुनुहोस् तपाईँहरू। मिठो तितो जे गरे नि भयो, तर तितो कमेन्ट गरे तपाईँलाई बेइज्जत हुन्छ, मलाई केही हुँदैन भन्दै राम्रो नराम्रो के के छ लाइक सब्सक्राइब, इङ्ग्लिस त्यति आउँदैन बोल्न, मिलाएर बोलियो। र अर्को कुरा सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै, अहिले त बुढापाका बुढी आमाहरू भाइरल हुनुभएको देखिन्छ, सब्सक्राइब भनेको देख्छु म पनि धन्नै धन्नै त्यतैतिर गइनँ, अब पढेको जमानामै हो हजुर, क ख चाहिँ अलिअलि चिनिन्छ, अब यस्तै छ बोल्न यस्तै हो। आजभोलि अलिकति म थोरै केही दिनदेखि बिरामी छु, अनुहार देखिहाल्नुभयो। अब खाना टाइममा यस्तै हो, खाइँदैछ खाना त रुच्दैन, छातीको समस्या आएर अलि अप्ठ्यारो भइरहेछ, धेरै भक्तजनसँग बोल्ने त्यति ऊ छैन हजुर, मोबाइल अफ छ होला, केही दुःख मनाउ भए माइन्ड नगर्नु। म अनुहार हेरेर तपाईँहरूको प्रत्यक्ष भेटेर भाइबबाट बताउने हो, त्यस्तै फोटो डिजिटल मेकअपवाला भयो भने केही हुँदैन, ढोकाउनुहोस्। मेरो सविता आचार्य 1,54,000 फेसबुक फलोइङ भएको मेरो फेसबुक हो प्राइभेट, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर मलाई सम्झेर स्मरण गर्न सक्नुहुन्छ, आफ्नो बारेमा हेराउन सक्नुहुन्छ भन्दै मेरो कन्ट्याक्ट नम्बर 9842217162, होइन होइन नेपाली बुझिएन भन्दै हुनुहुन्छ, 9842217162, तर म अङ्ग्रेज होइन है, 9842217162, यति नम्बरमा कन्ट्याक्ट गरेर सम्झिनुभयो भने नि साह्रै गजब हुन्छ हजुर। तर म बोलिनँ भनेर सराप्ने काम, मनपरी लेख्ने, छाडा फोटो पठाउने, पिक्चर पठाउने काम नगर्नु, साइबर ब्युरो छ भन्दै बिदा भएँ। नमस्कार।
ल हस्।